यही मान्छे लेखेको हुनुहुँदो रहेछ मेरो फिल भएको थियो। पछि 4-5 वर्ष अगाडि देखेको सपनाले अनि त्यतिखेर
त्यही त। त्यति बेला जति बेला हजुर सपना देख्नुभयो नि म्याम, त्यो बेला हजुर योग साधनामा प्रत्यक्ष रूपमा जोडिसक्नु भएको थियो कि के थियो?
थिएन। योग साधना भन्ने त मैले योग साधना अब 2011मा हो हामी अमेरिका छिरेको भने।
गुरुसँग चाहिँ हिँड्नुहुन्थ्यो उहाँ पनि, गुरुसँग केशव शरण गुरुसँग दीक्षा लिनुभएको होइन,
केशव शरण गुरु राजगुरु हुनुहुन्थ्यो नि नेपालको, उहाँसँग चाहिँ
हजुर हजुर।
मन्दिरमा बस्ने हिँड्ने
हामी चाहिँ उहाँसँग सिक्किमतिर अब कता कता लिएर जानुहुन्थ्यो। हामी एउटा टिम थियो हाम्रो। हामी स्पिरिचुअल चाहिँ अब भगवान् हुनुहुन्छ, हामीले भगवान्लाई मान्नुपर्छ, एउटा ईश्वर हुनुहुन्छ भन्ने चाहिँ भान चाहिँ छ, तर त्यो ध्यान साधना गर्नुपर्छ भन्ने चाहिँ अब त्यो नजानेको गरेको थिएन।
हजुर
स्पिरिचुअल माहौलसँग त्यस्तो वातावरणसँग अलरेडी कनेक्टेड हुनुहुन्थ्यो रहेछ।
अलरेडी थिएँ, तर यो ध्यान साधनामा चाहिँ म जोडेको थिइनँ।
हजुर।
अनि योगा ध्यान साधना भन्थेँ। अनि 4-5 वर्ष अगाडि सपना त्यस्तो देखेँ। अनि त्यसपछि त्यसको 2011मा म योगामा जोडेको।
हजुर।
त्यतिखेर अब 4 वर्ष भइसकेको थियो होला, 3.5 वर्ष 4 वर्ष भइसकेको थियो म यता योगामा जोडिँदा।
हजुर।
अनि मेरो एकजना कविता राई साथी हुनुहुन्थ्यो।
हजुर।
अनि मलाई नि अलिकति यो डिप्रेसन भयो जस्तो हुन्छ नि, एन्जाइटी जस्तो त्यो त्यस्तो भएको रहेछ। मलाई पहिले आफूलाई अलिक कमजोर फिल भयो जस्तो हुने, महसुस हुने। अनि मलाई के भइरहेको छ, किन यस्तो भइरहेछ भने जस्तो आफूलाई विकनेस जस्तो फिल हुने होइन। अनि कोही मान्छेहरूको छेउमा नि बोल्नु ओर्नु पनि डर लागे जस्तो हुने। अनि त्यस्तो भइरहेको थियो। अब के गर्ने होला, कसो गर्ने भनेर मनमा एकदम अब के भएको होला, मलाई डर नै झन् बढ्दो रहेछ नि त त्यस्तो भएपछि। अनि यसको सोल्युसन के होला, म कसलाई भेट्दा चाहिँ मलाई यो ऊ हुन्छ, शान्ति हुन्छ भन्ने जस्तो हुने।
हजुर।
अनि त्यत्तिकै ठ्याक्कै त्यत्तिकैमा चाहिँ हाम्रो कविता राई भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। अनि मैले चाहिँ उहाँलाई सेयर गरेँ, मलाई यस्तो यस्तो हुन्छ आजभोलि, के भएको हो भनेको थिएँ। ए लो तिमीलाई गुरु हुनुहुन्छ नि हाम्रो अस्ट्रेलियामा, को गुरु अरे, मोक्तान गुरु,
ज्ञान गुरु। ए, गिलिम गिलिम गुरु, हजुर।
ग्लिम गुरु। ग्लिम गुरुले हामी पहिले नै एकचोटि आएर त्यो गइसक्नु भएको थियो हाम्रो ठाउँमा पहिले नै।
भूत तपस्या गर्नुभएको थियो उहाँले।
भूतपस्या त थाहा भएन, हाम्रो त्यो हामीले लगेको थियो कि कम्युनिटी मिलेर।
ए
हजुर।
अनि त्यसपछि उहाँले साधना गराउनुहुन्छ, उहाँ गुरुलाई ल्याउनुपर्छ। अनि उहाँ गुरुको प्रोग्राममा एक दुईचोटि त्यो क्लास तिमीले लिइसकेपछि तिम्रो छुट्टै दुनियाँ नै अर्कै हुन्छ, संसारै अर्कै हुन्छ, तिमीले यो के के भइरहेछ भन्छौ नि यो सबै हट्छ यो भनेर भनेको थियो मलाई त्यो साथीले। अनि
कुन ठाउँमा हुनुहुन्थ्यो म्याम हजुरहरू उता?
हामी टिमाईमा थियौँ माथि।
अँ, ए टिमाईमा, ए हजुर।
हजुर। अनि त्यसपछि त्यसो भन्नुभयो, तर पछि ग्लिम गुरु चाहिँ पहिले नै आएर गइसक्नु, उहाँहरूले चाहिँ पहिले नै लिइसक्नु भएको रहेछ। अनि पछि ओम गुरुलाई लाने भयो, त्यो सरसल्लाह गरेर सेकेन्ड टाइममा लाने हुँदा चाहिँ अनि म पनि त्यहाँ जोइन हुन पाएँ। अनि त्यसपछि योग साधना गऱ्यो, ध्यान गऱ्यो, ए त्यहाँदेखि त बिना बित्थाको मैले दिमागमा हरेक कुरा पो लिँदो रहेछ, दुनियाँ अर्कै हुँदो रहेछ, संसार अर्कै रहेछ, यस्तो कुरामा भुलिएर यस्तो कुरामा टेन्सन लिएर भने जस्तो फिल हुन थाल्यो।
हजुर।
त्यहाँदेखि त रेकी अब मास्टर डिग्रीसम्म गर्न पाएँ। अनि योगा टिचर ट्रेनिङहरू गरेँ। त्यसपछि अब साथीभाइसँग नि धेरै अब पोजिटिभ साथीभाइसँग कनेक्ट भइयो होइन। अनि वातावरण नै पोजिटिभको हुन थाल्यो नि त। आफूलाई अब के फिल भइरहेको थियो ठ्याक्क त्यो मनसँग मिल्ने साथीहरूको माहौल पनि त्यस्तै भइदियो।
अँ, अँ,
अनि त्यहाँदेखि त्यही 5-6 महिना मात्रै अनुभव गरेँ गुरु हजुर मैले नि योगामा चाहिँ। र पनि त्यतिले नि मलाई त एकदम मेरो जीवनै परिवर्तन भयो जस्तो। हल्का ग्यास्ट्रिकहरू हुन्थ्यो मलाई भने, अब खानेकुराहरू चिल्लो चाप्लो खानु हुँदैन थियो। त्यो अब योग साधना ध्यान गरिसकेपछि अनि एक्सर्साइज, फिजिकल एक्सर्साइज गरिसकेपछि त त्यो पनि कहाँ पुग्यो अहिलेसम्म। अब अहिले भ्याइँदैन, कोही कोही बेला कोही कोही बेला भ्याइँदैन, अरू बेला गरे पनि। र पनि मलाई त्यतिखेरको उपचारले अहिलेसम्म त्यो फर्केर नि नआओस्, हुन त भगवान्को कान नपरन् भन्छन्, त्यो आएको पनि छैन, एकदम अब राम्रो भएको छ।
अँ,
अनि अर्को कुरा मेरो मानसिक हुन्छ नि त्यो कुराहरू, यो मैले बिना बित्थामा लिँदो रहेछु, यो सांसारिक कुरा बिना बित्थामा आउँदो रहेछ दिमागमा भन्ने कुरा चाहिँ त्यो साधना ध्यानबाट मेरो चाहिँ एकदमै एकदमै मैले चाहिँ ठुलै परिवर्तन, धेरै धेरै महिनाको अब वर्षको धेरैको अनुभव नभए पनि 5-6 महिनाको अनुभवले चाहिँ मलाई एकदमै धेरै चेन्ज आएको छ।
अँ,
अनि विश्वास गर्छु म। सुरु सुरुमा योग साधना ध्यान ए के यो हस्पिटलमा गयो भने केही भयो भने हस्पिटलमा गयो भने एउटा दबाई दिँदा मिनटमा ठिक हुन्छ, यस्तो कुन चाहिँ आँखा चिम्लेर बसिरहन्छ भने मैले।
हजुर।